सबभन्दा धेरै विकृति देखेको भनेको सिडिओ कार्यालय, एसपी कार्यालय र मालपोत कार्यालयमा हो। सबभन्दा धेरै विकृति देखेको भनेको सिडिओ कार्यालय, एसपी कार्यालय र मालपोत कार्यालयमा हो। मधेस प्रदेशमा जुन व्याप्त रूपमा कुशासन छ त्यसलाई अन्त गरेर सुशासनतिर अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामीले सबभन्दा धेरै विकृति देखेको भनेको सिडिओ कार्यालय, एसपी कार्यालय र मालपोत कार्यालयमा हो। र त्यो तिनटै विषयमा जुन विकृतिहरू छ त्यसको अन्त हुनुपर्छ र त्यसमा चाहिँ नागरिकले सबभन्दा धेरै जोडिने कार्यालय पनि त्यही तिनवटा कार्यालय भएको हुनाले तत्काल त्यसमा बजेट पनि चाहिँदैन। त्यसमा मात्रै प्रधानमन्त्रीज्यूको र सम्बन्धित मन्त्रीज्यूहरूले निर्देशन गर्नुभयो भने, त्यसमा अलिकति सोच दिनुभयो भने, सुधार गरिदिनु भयो भने त्यहाँको जुन कुशासनको अवस्था छ त्यसमा सुधार हुन सक्छ। त्यो विषयमा हामीले कुरा राखेको छौँ। दोस्रो कुरा हामीले जुन मधेस प्रदेशमा स्पेसल जुन मिटर ब्याज सम्बन्धी जुन समस्या छ, धेरै नागरिकहरूले तपाईँको अनुचित लेनदेनमा जुन फँसेको छ त्यो सम्बन्धी हामीले कुरा राखेका छौँ। जुन भूमिहीन सम्बन्धी समस्या छ त्यो कुरा राखेका छौँ। र अर्को कुरा जुन मधेस प्रदेश स्पेसल रूपमा जुन मधेस प्रदेशमा जुन ऐलानी जग्गाहरू जुन छन्, मन्दिरको जग्गाहरू जुन छन्, सरकारी जग्गाहरू बिघ बिघ जग्गाहरू जुन दलालहरूले कब्जा गरेको छ, सेटिङमा जुन उहाँहरूले कब्जा गरिराख्नु भएको छ, त्यो विषयमा त्यसमा बजेट चाहिँदैन। सरकारले एउटा अभियानको रूपमा सरकारी जग्गा संरक्षण गरौँ भन्ने अभियान चलायो भने हाम्रो देशको धेरै जग्गाहरू संरक्षण हुन सक्छ। त्यस्ता त्यस्ता सानो कुराहरू जुन छिटो समयमा थोरै समयमा बजेट बिना गर्न सक्ने जुन समस्याहरू थियो त्यो समस्याहरू हामी राख्यौँ र यो कुराहरू सम्बन्धित मन्त्रालयबाट, प्रधानमन्त्री कार्यालयबाट चाहिँ हुन्छ, हामी गर्छौँ भनेर प्रधानमन्त्रीज्यूले प्रतिबद्धता गर्नुभएको छ।
जस्तो तपाईँहरूले सिडिओ कुरा गर्दै गर्दा के हुन्छ, अब सिडिओहरू पनि हेरफेर गर्न तयारी गर्दैछ हो सरकारले?
होइन, त्यो हेरफेर गर्ने कुरा थाहा छैन, तर सिडिओ जो भए पनि त्यहाँ सुशासन कायम हुन्छ, नागरिकको सहजता महसुस हुन्छ। पहिलाको सरकारभन्दा यो सरकारमा सिडिओ कार्यालय, एसपी कार्यालय, मालपोत कार्यालयमा सुधार आएको छ भन्ने महसुस हुनुपर्छ भन्ने विषय हामी राखेका छौँ।
अब जसरी अहिले गृहमन्त्री एक्सनमा उत्रिनु भएको छ नि, गृहमन्त्री त जेनजीकै हुनुहुन्छ होइन, तपाईँहरूकै साथी हुनुहुन्छ।
हजुर,
गृह मन्त्रालयको एक्सन कसरी हेरिराख्नु भएको छ? त्यसको प्रभाव मधेसमा कतिको परिरहेछ?
होइन, मधेसमा होइन, देशभरि प्रभाव परेको छ। हामीले के भनिरहेको छौँ भने जति पावरफुल भए पनि त्यसले यदि भ्रष्टाचार गरेको छ भने, गैरकानुनी काम गरेको छ भने, केही चाहिँ अनुचित काम, गैरकानुनी काम गरेको छ भने कारवाही हुनुपर्छ भन्ने विषयमा हामी प्रतिबद्ध छौँ र त्यो हुन्छ।
उहाँले के कस्तो रियाक्सन देखाउनु भयो?
उहाँले अहिले चाहिँ खासमा प्रत्यक्ष रूपमा मधेस प्रदेशका सबै निर्वाचित सांसदहरूसँग उहाँहरूका समस्याहरू प्रत्यक्ष रूपमै उहाँहरूकै मुखबाट सुनौँ भन्ने यो कार्यक्रम थियो र त्यो हिसाबमा हामी सबैले आफ्ना आफ्ना क्षेत्रका समस्याहरूलाई राख्ने काम भयो र उहाँले त्यसलाई सम्बोधन हुन्छ भन्ने र सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालयहरूबाट यसलाई चाहिँ समाधान गरिन्छ भन्ने कुरा आश्वासन दिनुभएको छ।